अब तपाईहरू ई सेवाबाट लोन पनि लिन सक्नुहुन्छ। हो, तपाईले सही सुन्नुभयो। यदि तपाईहरूले पनि ई सेवाबाट लोन लिन चाहनुहुन्छ भने कसरी लिने, कुन अवस्थामा तपाईहरूले ई सेवाबाट लोन लिन सक्नुहुन्छ, कति रुपियाँसम्म तपाईहरूले ई सेवाबाट लोन लिन सक्नुहुन्छ, लोन लिएपछि तपाईहरूलाई कति पर्सेन्ट ब्याज तिर्नुपर्छ, ई सेवाबाट लोन लिनको लागि तपाईहरूलाई के के क्राइटेरियाहरू पुरा गर्नुपर्छ, सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईहरूलाई दिनेछु। त्यही भएर साथीहरू, यदि तपाईहरूले पनि ई सेवाको लोनबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। आउनुहोस्, अब भिडियोलाई स्टार्ट गरौँ। ई सेवाबाट लोन लिनको लागि तपाईहरू के गर्नुहोला, यहाँनिर ई सेवा एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथिपट्टि सर्चको आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरू लेख्नुहोला लोन। लेख्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ, इजी लोन रहेको छ। यसमा साथीहरू तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने तपाईहरूले यसलाई यतापट्टि सार्नुहोला। सार्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ लेखेको छ instant loan approval 100% paperless process रहेको छ। यसमा साथीहरू तपाईहरूले एकचोटि टच गर्नुहोला। टच गर्नुभयो भने तपाईहरूको अगाडि साथीहरू अर्को इन्टरफेस आउँछ। अब तपाईहरूले साथीहरू ई सेवाको अफिसियल वेबसाइटमा आइसक्नु भएको छ। तपाईहरूले साथीहरू तलपट्टि आउनुहोला। आइसकेपछि साथीहरू ई सेवाबाट लोन लिनको लागि तपाईहरूलाई यो सबै क्राइटेरिया साथीहरू पुरा गरेको हुनुपर्छ। यो सबै के के रहेको छ म तपाईहरूलाई स्टेप बाई स्टेप बताउँछु। सबैभन्दा पहिलोमा रहेको छ यहाँनिर केवाइसी भेरिफाइड इन ई सेवा। तपाईहरूको ई सेवा एकाउन्ट साथीहरू केवाइसी भेरिफाई भएको हुनु पर्यो। त्यसै गरी यहाँनिर 2 नम्बरमा रहेको छ valid PAN and business registration certificate रहेको छ। तपाईहरूको पेन कार्ड साथीहरू ई सेवा एकाउन्टमा रेजिस्टर हुनु पर्यो। त्यसै गरी अर्को रहेको छ active on eSewa for at least 6 month। तपाईहरूको साथीहरू ई सेवा 6 महिनासम्म रेगुलर साथीहरू प्रयोग हुनु पर्यो। त्यसै गरी अर्को रहेको छ regular use of send money feature both sending and receiving। तपाईहरूको ई सेवाबाट साथीहरू रेगुलरमा यी पैसा लेनदेन हुनु पर्यो। त्यसै गरी अर्को रहेको छ active use of the load money and bank transfer feature रहेको छ। साथीहरू तपाईहरूको ई सेवाबाट ब्याङ्कमा पैसा लोड हुनु पर्यो र त्यसै गरी साथीहरू तपाईहरूको ब्याङ्कबाट ई सेवामा पैसा ट्रान्सफर भएको हुनु पर्यो। त्यसपछि अर्को रहेको छ participation in both international and domestic ticketing रहेको छ। साथीहरू तपाईहरूको ई सेवाबाट इन्टरनेसनल एन्ड डोमेस्टिक टिकेटिङ हुनु पर्यो। त्यसै गरी अर्को रहेको छ regular use of utility service including top up रहेको छ। साथीहरू तपाईहरूको ई सेवाबाट रेगुलर रूपमा सानो काम हुनु पर्यो, जस्तै कि वाइफाई रिचार्ज, मोबाइल रिचार्ज हुनु पर्यो। त्यसै गरी साथीहरू पानीको बिल, यो सबै सानोतिनो काम हुनु पर्यो तपाईहरूको ई सेवाबाट। यदि साथीहरू तपाईहरूले यो सब क्राइटेरिया पुरा गर्नुभयो भने तपाईहरूले कममा साथीहरू 50,000 र बढीमा तपाईहरूले 2 लाखसम्म ई सेवाबाट लोन लिन सक्नुहुन्छ। यदि तपाईहरूले साथीहरू ई सेवाबाट लोन लिनुभयो भने तपाईहरूलाई वर्षको 18% ब्याज तिर्नुपर्छ। र साथीहरू तपाईहरूले ई सेवाको लोनलाई कुनै कारणले गर्दा तपाईहरूले बुझाउन सक्नु भएन भने तपाईहरूलाई 2% पेनाल्टी लाग्छ। त्यसै गरी साथीहरू तपाईहरूले मान्नुहोस् ई सेवाबाट 1 लाख रुपियाँ लोन लिइरहेको छ भने त्यस्तो अवस्थामा साथीहरू प्रोसेसिङ फी तपाईहरूलाई 0.75% लाग्छ। यही थियो साथीहरू ई सेवाबाट लोन लिने प्रक्रियाहरू। यो तपाईहरूलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्टमा राख्नुहोला।